Okay, hello everyone. So आज हामीले एसक्युएल कमान्ड हेर्नेछौँ। एसक्युएल कमान्डमा भनेको चारवटा बक्सा ल्याउनु पर्ने हुन्छ। एउटा भनेको डाटा डिफिनेसन ल्याङ्ग्वेज भन्ने हुन्छ, डिडिएल। अर्को भनेको डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज डिएमएल, अर्को भनेको data control language DCL, and then अर्को भनेको ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज टिसिएल भनेर पनि हेर्न सकिन्छ। सो त्यसमा चाहिँ के के हुन्छ भन्दा डाटा डेफिनेसन ल्याङ्ग्वेजमा चाहिँ के के हुन्छ भित्रपट्टि भन्दाखेरि create, alter, drop, rename, truncate, comment हुन्छ भने डाटा मेनिपुलेसन ल्याङ्ग्वेजमा चाहिँ इन्सर्ट, अपडेट, डिलिट र सेलेक्ट हुनेछ। र अर्को भनेको डाटा कन्ट्रोल ल्याङ्ग्वेजमा चाहिँ ग्रान्ट र रिभोक भन्ने हुन्छ। र अर्को भनेको ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेजमा चाहिँ कमिट, रोल ब्याक र सेम पोइन्ट भन्ने हुन्छ। र नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई यो कमिट र रोल ब्याकको डिफ्रेन्स बिट्विन देखाउने छु है।